यदि तपाईँले निट युजी 2026 को फर्म भरिराख्नु भएछ भने तपाईँलाई दुईटा यो वर्ष परिवर्तन हेर्न सक्नुहुन्छ। पहिलो कि पोस्ट कार्डको ठाउँमा लाइभ फोटो राख्ने आएको छ। अनि अर्को भनेको तपाईँले जब फर्म कम्प्लिट गरिसकेपछि, तपाईँले पेमेन्टहरू गरिसकेपछि डाउनलोड कन्फर्मेसन पेजको साथसाथै एउटा फोटो भेरिफिकेसन आउँछ, जसमा तपाईँले लाइभ फोटो अपलोड गरेको अनि पासपोर्ट साइज फोटो जुन अपलोड गर्नुहुन्छ त्यो पछि तपाईँले टाँसेर त्यो पेपरमा डिटेलहरू फिलअप गरेर आफ्नो स्कुल प्रिन्सिपलहरूसँग या कलेज प्रिन्सिपलसँग सिग्नेचर गराउनुपर्छ अनि त्यसलाई फेरि अपलोड गर्नुपर्छ स्क्यान गरेर। यति फरक हो। अर्को भनेको नेपाली स्टुडेन्ट्सले प्रेजेन्ट एन्ड पर्मानेन्ट एड्रेसमा नेपालको डिटेलहरू हाले पनि त्यहाँ इन्डियामा सेन्टर लिन पाइरहेछ। त्यसो पनि गर्न सक्नुहुन्छ तपाईँले, यदि तपाईँले अलिकति रिस्क लिएर जानुहुन्छ भने। यदि रिस्क लिन चाहनुहुन्न भने इन्डियाको कुनै प्रेजेन्ट एड्रेस प्रुफमा इलेक्ट्रिसिटी बिल, वाटर बिल या कुनै त्यस्तो एफिडेभिटहरू, स्कुल आइडी कार्डहरू छ भने प्रेजेन्ट एड्रेसमा इन्डियाको हाल्ने अनि present address and permanent address प्रुफको document upload गर्ने ठाउँमा त्यो दुवैलाई नागरिकता अनि तपाईँले त्यो के भन्छ प्रेजेन्ट एड्रेस प्रुफलाई पिडिएफ बनाएर अपलोड गर्ने। हस्, see you soon in next video। तपाईँले केही डाउट हुन्छ भने मेरो वाट्सएप नम्बर 9818418646मा वाट्सएप गरी कल गर्न सक्नुहुन्छ। ल।